वडा नम्बर 2 को मुसेखोला सिँचाइ कुलो निर्माणको अनुगमन क्रममा छौँ। यो बाटो पनि कस्तो गाह्रो गाह्रो रहेछ। ऊ यसरी पानी बोक्न पनि अलि हातमा पनि डायरीहरू यताउति समाएर अप्ठ्यारो भएर ज्याकेटको पछाडिपट्टिको गोजीलाई प्रयोग गर्दै पानीका बोतल बोकिएको छ होइन। त्यसै गरी मैले पनि बोकेको छु पछाडि। यसरी मैले पनि पछाडिपट्टि भाउ बोकेको छु, पानी बोकेको छु। यो भाउ बोक्ने उमेरमा पानी बोक्नु परिरहेको छ। यहाँ बाजी पनि हुनुहुन्छ पछाडिपट्टि, एक हातमा मोबाइल पनि समात्नै परेको, फेरि एक हातमा पानी छ। ऊ तल पुगिसक्नु एक टिम, फेरि अलिकति जोसिलो टिम, त्यो रित्तो टिम हो, सामान नबोक्ने टिम हो त्यो है। यो रजिस्टर चाहिँ अघि प्रकाश सरले समात्नु भएको थियो, अहिले मलाई फेरि सामान नसमाते भन्ला नि यार भनेर योगेश सरले समात्नु भयो। तर उहाँले गर्नुहुन्छ, उहाँले त धेरै गर्नुहुन्छ होइन, उहाँले त सिधै फिता समात्नुहुन्छ फेरि एकदम।
उहाँले चाहिँ नहिकन।
उहाँ मल्टी डाइमेन्सनलवाला हो। अगाडि हाम्रो अध्यक्षजी हुनुहुन्छ 2 नम्बरको।
मौनी आएर।
ए ल आइज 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 आइज। यो हाम्रो विपना मिसको,
मेला त होला नि,
अँ, अस्ति खेलाउँछ नि।
त्यसमा त केही भएन।
यसको नाम के राख्नु भएको छ?
पप्पी।
पप्पी त पप्पी छाउरो हो, कुकुर छाउरोलाई पप्पी नै भन्छन् होइन।
नामै पप्पी।
तर मानव रक्की,
हेलो,
अँ, त्यही त्यस्तो नामै भन्ने
त्यसपछि अरू केही टाइपको हुन्छ नि।
तपाईँको सबै मिस यो तपाईँको हो यो?
पप्पी पप्पी पप्पी। अँ अँ, अस्ति आउनु भएको थियो त उता थिएँ के अरे।
बाजुले एकदम माया गरेको छ है पप्पीले।
कपडा
नधोएर ननुहाएर कस्तो भयो।
यो भिडियोको यो पार्ट 2 हो, अघिको मैले बिचैमा रोकेको थिएँ। यस्तो अलिकति बाटो डेन्जर रहेछ आजको। लगभग हामीले एक दिनमा 6-7 वटा गर्थ्यौँ, आज यो योजनाले गर्दाखेरि सायद एउटा त गरिसक्यौँ, अर्को यो मात्रै हुन्छ जस्तो लाग्यो आज चाहिँ है। अनि यतापट्टि पछाडिपट्टि टिम छ, कोही कोही चाहिँ बसिसक्नुभयो उतैतिर खेततिर कता।
अनि यो उहाँले पानीको व्यवस्था यसरी गर्नुभएको छ।
बोल्ने मान्छे मै हो। अनि हेर्नुहोस् यहाँ पानी बोकेर
हेर्नु।
जग्गा यसरी देखाएको पानी यहाँ राखेको छ।
अघि म बोलेको भिडियो त मैले
के बोल्नु भएको थियो र अहिले भइरहेको?
हजुर बोलेको त भिडियो नै पैसा गए आज।
प्रकाशले नरोकेर फेरि अहिलेसम्म मलाई दिनुभएको रहेछ यार। यो हाम्रो अनवरत आजको यात्रा यो रोकिनेवाला छैन। हेर्नुहोस् त गाइस, सायद कपुरकोट गाउँपालिकाकै सबैभन्दा यो यार विकटको योजना हो कि जस्तो लाग्यो आजसम्म। यति खासै हिँडेको थिएन है। अब सबैजना केटाहरू हायल कायल छन्।
कपुरकोट गाउँपालिका वडा नम्बर 2 को मुसेखोला सिँचाइ योजना सम्भवतः कपुरकोट गाउँपालिकाको सबैभन्दा दुर्गम भागमा अवस्थित हो।
हजुर
यो दाङसँग जोडिएको छ सर।
हजुर, ए यस्तो पानी बोकेर
यो हिसाबले गर्दाखेरि यो चाहिँ अत्यन्त विकट ठाउँमा छ। सडकको सञ्जालबाट करिब करिब यो चाहिँ 2 घन्टा पैदल मार्च गरेपछि बल्ल चाहिँ यो योजनामा पुगिन्छ। र योभन्दा तलतिर यो हामी जुन योजनामा जाँदैछौँ त्योभन्दा तलतिर कपुरकोट गाउँपालिकाको अझ भनौँ सल्यान जिल्लाको बस्ती नै छैन।
ओहो,
त्योभन्दा तलतिर चाहिँ दाङ जिल्ला पर्छ। भनेपछि हामी सल्यानबाट दाङ पैदल मार्च गर्दैछौँ।
हिँडेरै पैदल यात्रामा छौँ है हामी। ल एकदम
योजनाको नाम मुसेखोला सिँचाइ योजना।
मुसेखोला नाम डेन्जर रहेछ।
अनि चाहिँ योजनाको अध्यक्षको नाम खिल्ती श्री, अनि यहाँको जनप्रतिनिधिको नाम झक्कु श्री है।
त्यस्तो
वडा अध्यक्षको नाम चाहिँ ईश्वर बुढा सर।
ऊ त्यहाँ अगाडि हुनुहुन्छ।
अनि यहाँ चाहिँ यस्तो छ,
यो पानी बोक्दा जाकेट हेर्नु त, यो यस्तो आएको छ पेट। यहाँ पछाडि छ पानी हो।
पानी चाहिँ पछाडि छ झोलीमा। यो कङ्गारू स्टाइल हो। यो
कङ्गारू स्टाइल पेटमा पानी बोक्ने।
हेलो हेलो,
ए पानी यहाँले यसरी बोक्नु भयो, मैले पनि त्यही स्टाइलमा बोक्छु। हामी आएको चाहिँ त्यो डाँडोभन्दा पनि लगभग 2 कोस टाढाबाट हो चाहिँ है, एकदम टाढा।
त्यो माथि के हो त्यो घर मन्दिर?
पानी बोक्ने भरियाहरू।
ओ my God, बाटो पनि डेन्जर डेन्जर छ है। यस्तो अप्ठ्यारो अप्ठ्यारो छ। यो सालको पात टपरी बरै नहुने सल्लाइको भन्ने चाहिँ यही हो। सालको पात टपरी हुने, सल्लाहको चाहिँ नहुने है। आँखामा पसिना छिरेर गाह्रो भइसक्यो। बाजे हुनुहुन्छ यता है। यसरी अब क्यामेराम्यान अर्को मान्छे नहुँदाखेरि यहाँ रुखमा राखेर म चाहिँ पछाडि जाँदैछु है। यसरी छोएर यसरी गएर ट्याक ट्याक।
गाह्रो छ हौ।
यतिको रमाइलो नगरे फेरि अनुगमन गर्न सकिँदैन है। ए दर्शक महानुभावहरू, हाम्रो गन्तव्य आजको यही हो। हामी सडकबाट भन्नाले गाडीबाट झरेर लगभग 2 घन्टाभन्दा बढी उकाली र ओह्राली हिँडिसके पश्चात हामी यो सिँचाइ कुलोको मुहानमा पुगिसकेका छौँ। यति बेला हामीले अवलोकन गर्ने यही सिँचाइ कुलो हो। यो गत सालको सिँचाइ कुलो हो भने योभन्दा अगाडिपट्टि चाहिँ यो वर्षमा बनेको सिँचाइ कुलो छ। त्यसैको अनुगमनको क्रममा छौँ हामी। यति बेला हाम्रो अनुगमन समितिको संयोजक एवं गाउँपालिका उपाध्यक्ष पानीको मुहानमै गएर टक्क लगाएर मुख धुँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरू फेरि पानीको मुहानमै गएर किन धुनुभयो भन्नु होला। यो चाहिँ सिँचाइको लागि हो पानी है। यो सिँचाइ पोखरीवाला पानी हो,
मुहान होइन सर, यो मुहान धेरै माथि छ।
खोला हो। यो मुहान त यहाँ नजिकै छैन।
ल
हो हो, ल जिन्दगीमा पहिलोचोटि यो ठाउँमा आउनुभयो, आफैले आफैले खाता लगाउनु भएको छ उपाध्यक्ष।
जिन्दगीमा पहिलोपल्ट यो ठाउँमा आएको। ल म एकदम गौरवान्वित छु।
ल कल्याप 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 कल्याप।
मैले सम्मान गरेको थिएँ।
र यो पर्दा पछाडिको हिरो म हो।
ओहो
पर्दा पछाडिको टक्क बोल्ने यताउति भरोसा गर्ने मान्छे मै हो।
अङ्कल
अब हामी सिँचाइ कुलो अनुगमनको क्रममा छौँ। हामी अब गन्तव्य पुगिसकेका छौँ। अब हामी अनुगमन काम गर्छौँ है।
हो, यो कुलो यही हो।
यो टोपी समाउनु अङ्कल, अङ्कल यो मेरो टोपी।
उहाँ उपाध्यक्षज्यू
त्यो होइन हुने पो यहाँदेखि फर्किन्न,
फर्काउने फर्काउने क्या।
अगाडि किन फर्किन्छ हजुर मेरोमा?
मेरोमा पनि छैन त्यो,
ए मलाई मजा लाग्यो यार।
नभए झ्याप्पै फर्किन्थ्यो अगाडि। यस्तो वैशाख जेठको खडेरीमा यति चाहिँ नि फ्रेस वाटर छ यहाँ, एकदमै शुद्ध पानी पोखरीहरू छ।
भन्नुहुन्छ।
पानी पोखरी भन्छ, पानी क्या कुलो, सिँचाइ कुलो।
बहाव लघु जलविद्युत आयोजना सञ्चालन गर्न सक्ने प्रबल सम्भावना छ।
ए क्यामेरामा खस्छ यति
अहिले नुहाउनु गरेको पानी आइदियो।
औ जे अघिदेखि लागेको थाहा अहिले मेट्यो होइन त
अहिले चाहिँ थकाइ मेटियो, नयाँ उत्साहको सञ्चार भएको छ।
एकदम।
पानी हेरौँ न, पानी एकदमै
पानी हेर्दै थकाइ मेटियो। चिसो पानी एकदम शुद्ध क्या, खान मिल्ने पानी छ।
जापाले उठाउने उठाउनु।